एकीकृत मार्क्सवादी लेनिनवादी सुदूरपश्चिम प्रदेश कमिटिको आयोजनामा आयोजित यस जागरण सभाका सभाध्यक्ष सुदूरपश्चिम प्रदेश पार्टी कमिटिका अध्यक्ष कमरेड केशव प्रसाद जैसी, आजको यस कार्यक्रममा प्रमुख वक्ताका रूपमा उपस्थित हुनुभएका हाम्रो पार्टीका केन्द्रीय उपाध्यक्ष कमरेड युवराज ज्ञवाली, पार्टीका केन्द्रीय सचिव तथा सुदूरपश्चिम प्रदेशका इन्चार्ज कमरेड लेखराज भट्ट, पार्टी स्थायी कमिटिका सदस्य कमरेड कर्णबहादुर थापा लगायत पार्टी पोलिट ब्युरो, पार्टी केन्द्रीय कमिटी र केन्द्रीय नेतृत्व निकायका सबैभन्दा कमरेडहरू, सुदूरपश्चिम प्रदेश कमिटिका पदाधिकारी तथा सदस्य कमरेडहरू र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण प्रिय कमरेडहरू, दाजुभाइ दिदीबहिनीहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट, पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। यति बेला हामी एउटा विशेष परिस्थितिमा यो जागरण सभामा उपस्थित भएका छौँ। तपाईँहरू सबैलाई थाहा छ, गएको फाल्गुन 7 गतेका दिन पूर्व राजा ज्ञानेन्द्रले जनताको परिवर्तनका विरुद्धमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्धमा कथित सन्देशका नाममा समाजमा अराजकता सिर्जना गर्ने जुन प्रकारको योजना अगाडि बढाएर त्यही योजना अन्तर्गत गएको चैत्र 15 गतेका दिन नेपालको राजधानी काठमाडौँको तीनकुने क्षेत्रमा प्रदर्शनका नाममा जे जस्ता हरकतहरू भए, वास्तवमा त्यो नेपाली समाजलाई फेरि अस्थिरतातर्फ लैजाने, अराजकतातर्फ लैजाने र जनताको विकास र समृद्धिको आकांक्षालाई अवरोध सिर्जना गर्ने अराजनीतिक क्रियाकलापहरू बढ्न थालेपछि त्यसका विरुद्धमा नेपाली जनतालाई जागरुक बनाउनु पर्दछ भन्ने उद्देश्यका साथ हाम्रो पार्टीले नियमित रूपमा गतिविधिहरू गर्दै आइरहेको छ। गएको 18 गते हामीले देशका सबै जिल्लाहरूमा जागरण सभाको आयोजना गर्यौं र जागरण सभाका माध्यमबाट हामीले हाम्रो पार्टीका दृष्टिकोणहरूलाई जनताका बीचमा राख्ने काम गर्यौं र आज हामी सुदूरपश्चिम प्रदेशको प्रादेशिक राजधानीका रूपमा रहेको यो धनगढीमा जागरण सभाको आयोजना गरिरहेका छौँ। पूर्व राजावादीहरू वा पञ्चहरूले आजभोलि जनताका बीचमा भन्ने गर्दछन्, लोकतन्त्रले के दियो, गणतन्त्रले के दियो भनेर जनतामाथि प्रश्न गर्ने गर्दछन्। के लोकतन्त्रले हाम्रो समाजमा केही दिन सकेका छैन? के गणतन्त्रले हाम्रो समाजमा केही दिन सकेका छैन? राजावादीहरूले भने जस्तै हो त हाम्रो समाज पञ्चायतका जमानामा अत्यन्त शान्त र राम्रो थियो, आज हाम्रो समाज पछाडि पर्यो भन्ने कुरा सत्य हो त? कम्तीमा पनि हामी जनताले सत्य कुरालाई अगाडि ल्याउनु पर्दछ, गलत कुराको प्रतिवाद गर्नुपर्दछ। त्यो कुरा गर्नका लागि पनि हामी तपाईँहरूका बीचमा आएका छौँ। मलाई सम्झना छ, पञ्चायतको अन्त्य भइसकेपछि 47 सालमा म कञ्चनपुर र कैलाली विद्यार्थी नेताको हैसियतमा आएको थिएँ। आउँदा कसरी आएँ म तपाईँहरूलाई सुनाउन चाहन्छु। कैलाली कञ्चनपुर आउँदाखेरि म चाहिँ भारतको बाटो हुँदै गड्डा चौकी भएर कञ्चनपुर आएको थिएँ।
कञ्चनपुरको कार्यक्रम सकिसकेपछि धनगढी बजार आउनका लागि म फेरि भारत गएर रेल चढेर त्यसपछि धनगढी बजार आएको थिएँ। पञ्चायतले बनाएको नेपाल त्यस्तै थियो, कर्णालीमा पुल बनेको थिएन, सुदूरपश्चिम केन्द्रसँग जोडिन सकेका थिएन पञ्चायतमा। आज बाटाघाटा बनेका छन्, सुदूरपश्चिमका सबै जिल्लाहरूमा मोटर पुगेको छ, गाउँ बस्तीहरूमा मोटर बाटाहरू पुग्न थालेका छन्। तर म तपाईँहरूलाई सोध्न चाहन्छु, पञ्चायतका जमानामा बाटाघाटा बनेका थिए, मोटर चल्दथे? कैलाली कञ्चनपुर आउनका लागि त भारतबाट आउनु पर्दथ्यो, नेपाल जोड्ने काम भन्नु हुन सकेका थिएन। र म तपाईँलाई सुनाउन चाहन्छु, चिसापानीदेखि कञ्चनपुरसम्मका खोलाहरूमा पुल, पञ्चायतको पालामा कुनै खोलामा पुल बनाए देख्नु भएको थियो? राजाको गुण गाउन गाउने पञ्चहरूलाई सोध्न चाहन्छु, जो कैलाली र कञ्चनपुरका हुनुहुन्छ, भन्न सक्नुहोस्, राजाको समयमा कैलाली कञ्चनपुरका कुनै खोलामा पुल बनाएको थियो कि थिएन? गणतन्त्रले के दियो, लोकतन्त्रले के दियो भनेर तपाईँहरू जनताका बीचमा यस्ता प्रकारका झुटपूर्ण प्रचार गरिकन जनतालाई दिग्भ्रमित गर्न सक्नुहुन्छ? के नेपाली जनताले आफूले भोगेको जीवन थाहा पाएको छैन? म तपाईँहरूलाई सुनाउन चाहन्छु, यो देश किन पछाडि पर्यो भनेर भन्दाखेरि शाहवंशीय राजाहरूले, राणाहरूले जनताले कुरा बुझे भने शासन सत्ता डगमगाउँछ भन्ने मान्यताका आधारमा जनताका छोराछोरीलाई पढ्ने मौका दिएन। राणाकालमा जनताका छोराछोरीले पढ्नका लागि त्रितिन महाराजको दरबारमा पुगेर जी हजुरी गरेर अनुमति पाए भने मात्रै जनताका छोराछोरीले पढ्न पाउँदथे। सत्य यही होइन? पञ्चायतका जमानामा, राजाका जमानामा जनताका छोराछोरीले पढ्न पनि पाउँदैनथे। आज समाजमा जुन प्रकारको जागरण र जागृति आएको छ, यो कसका कारणले भन्दाखेरि लोकतन्त्रका कारणले, गणतन्त्रका कारणले आज जनताका छोराछोरीहरू कुरा गर्न सक्ने भएका छन्, आँखामा आँखा जुधाउन सक्ने भएका छन्। यो लोकतन्त्र गणतन्त्रका विरुद्धमा कसैले चुनौती खडा गर्दछ भने नेपाली जनता त्यसको सामना गर्नका लागि तयार छन् भन्ने कुराको सन्देश दिनका लागि हामी आएका छौँ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। पञ्चहरूले, मण्डलहरूले भन्ने गर्दछन्, पञ्चायतका जमानामा त जनता सुखी थिए, कस्तो सुख रहेछ। म तपाईँलाई सुनाउन चाहन्छु, पञ्चायतका जमानामा जनताको प्रति व्यक्ति आम्दानी कति थियो भनेर भन्दाखेरि जम्मा जम्मी $200 प्रति व्यक्ति आय पञ्चायतका जमानामा थियो। एकजना बराबर $200। कतिपयले नेपाली रुपियाँमा कुराकानी गर्यो भने त नेपाली मूल्य मुद्राको मूल्य घटिया छ भन्छन्, म डलरकै कुरा गर्दैछु। जम्मा $200 थियो पञ्चायतको जमानामा नेपाली जनताको आम्दानी। आज नेपाली जनताको प्रति व्यक्ति आय कति भएको छ? $1400 भन्दा माथि पुगेको छ। अब 200 भएकाले फुर्ती लगाउने, 1400 भएपछि हामी बोल्न नसक्ने। हामी किन 1400लाई पनि थोरै मान्दछौँ भन्दाखेरि अझ धेरै गर्नु पर्दछ। तर त्यो भन्ने हक मण्डलीहरूलाई छैन, त्यो भन्ने हक पञ्चहरूलाई छैन, किनकि उनीहरूको जमानामा जनताको जीवन के थियो भन्ने कुरा तथ्यले बताउँछ, सत्यले बताउँछ। त्यस अर्थमा हामीले सत्यको पोषण गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतिर म तपाईँहरूलाई सुनाउन चाहन्छु, पञ्चायतका जमानामा नेपालको अर्थव्यवस्थाको आकार, जसलाई कुल गार्हस्थ उत्पादन भनेर भन्ने गरिन्छ, सारा राज्य र जनता मिलेर निर्माण हुने अर्थतन्त्रको आकार कति थियो भनेर भन्दाखेरि पञ्चायतको जमानामा जम्मा 3 खरब रुपियाँ थियो पञ्चायतको जमानामा। आज नेपालको अर्थतन्त्रको आकार 57 खरब भन्दा माथि पुगेको छ।
यो वृद्धि लोकतन्त्रको वृद्धि होइन, यो वृद्धि गणतन्त्रको वृद्धि होइन। जम्मा 3 खरबको अर्थतन्त्र बोकेर बसेका पञ्चहरू आज 57 खरबको अर्थतन्त्रलाई चुनौती दिइराखेका छन् र भन्दछन् पञ्चायतका जमानामा त राम्रो थियो। के राम्रो थियो भनेर भन्दाखेरि जम्मा 3 खरबको अर्थतन्त्र बोकेर बसेका थिए। आज जनतालाई 57 खरब पनि चित्त बुझेको छैन, 3 खरब चित्त बुझ्छ? 57 खरब पनि कम भयो भनिरहेका नेपाली जनतालाई पञ्चहरूको मण्डलीहरूको 3 खरबको अर्थतन्त्र फर्काउने कुरा के मन्जुर हुन सक्दछ? के मात्र हुन सक्दैन। हामीले सत्य कुरालाई बुझ्नु पर्दछ, सत्य कुरालाई जनताका बीचमा लिएर जान सक्नुपर्दछ। सत्य यही हो। अर्कोतिर म तपाईँहरूलाई सुनाउन चाहन्छु, पञ्चायतका जमानामा कति जनताका घरमा बिजुली बत्ती बल्दथ्यो, म त्यो पनि सुनाउन चाहन्छु तपाईँहरूलाई। पञ्चायतका जमानामा जम्मा 8% जनताका घरमा बिजुली बत्ती बल्दथ्यो। आज 99% जनताका घरमा बिजुली बत्ती बल्दछ। 8% जनतालाई मात्रै उज्यालो दिने पञ्चहरू 99% जनतालाई उज्यालो दिने गणतन्त्रको विरोध गर्दैछन्। हामी नेपाली जनताहरूले भन्न सक्नुपर्दछ, अयोग्य र नालायकहरूलाई त हामी किमार्थ स्वीकार गर्न सक्दैनौँ। हामीले गणतन्त्रका कमजोरीहरू सुधार्न चाहन्छौँ, अझ राम्रो गणतन्त्र ल्याउन चाहन्छौँ, अझ राम्रो लोकतन्त्र बनाउन चाहन्छौँ। अँध्यारो निरङ्कुशता होइन, अँध्यारो पञ्चायत होइन, अँध्यारो समाजतर्फ लैजाने राजतन्त्र होइन। हामी लोकतन्त्रका पक्षमा छौँ भन्ने कुरा नेपाली जनताले भन्नुपर्दछ। त्यो आवाज उठाउने समय आएको छ भन्ने कुरा पनि म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतिर पञ्चायतका जमानामा हाम्रा दिदीबहिनीहरूको बिहान त पानी बोक्न पँधेरामा जाँदा जाँदै बित्थ्यो। आधारभूत पिउने पानीको सुविधा कति प्रतिशत जनतालाई प्राप्त थियो भनेर भन्दाखेरि जम्मा जम्मी 44% जनताको घरमा मात्रै आधारभूत पिउने पानी पुगेको थियो। बाँकी दिदीबहिनीहरूको बिहान त ढोकामा घैँटा बोकेर धारा पानी गर्ने कुरामै बित्दथ्यो। सत्य होइन। गणतन्त्र आएपछि बस्ती बस्तीमा पानी पुर्याउने अभियान सुरु भयो। आज 95% जनताका घरमा आधारभूत पिउने पानीको सुविधा पुगेको छ। 95% जनताका घरमा। यो कसले दियो? लोकतन्त्रले दियो, गणतन्त्रले दियो। दिदी बहिनीहरूको बिहान पानी बोक्नमा बित्ने जुन प्रकारको परम्परा थियो त्यो पञ्चायती परम्परा हो। दिदी बहिनीहरूलाई बिहानभरि पानी बोक्ने परम्पराबाट बाहिर निकाल्ने काम केले गर्यो त भन्दाखेरि लोकतन्त्रले गर्यो। सत्य यही हो। यो सत्यलाई हामीले बुझ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतिर म तपाईँहरूलाई सुनाउन चाहन्छु, लोकतन्त्रका जमानामा र पञ्चायतका जमानामा के अन्तर थियो भन्ने कुरा म भन्न चाहन्छु। पञ्चायतको जमानामा स्कुलहरूमा पढ्ने छात्राहरू देखिँदैनथे। स्कुलहरूमा को जान्थ्यो? छात्रहरू मात्रै देखिन्थे, छात्रा देखिँदैनथे स्कुलहरूमा। आज स्कुलमा जानुभयो भने छात्रहरूभन्दा छात्राको बढी सङ्ख्या देखिन थालेको छ। छोरीहरूलाई पढाउनु पर्दछ भन्ने चेतना कसले दियो? लोकतन्त्रले दियो, गणतन्त्रले दियो। र म तपाईँहरूलाई भन्न चाहन्छु, आज छोरीहरूलाई पढाउने कुरा मात्रै होइन, हरेक क्षेत्रमा समावेशिता। म तपाईँलाई सुनाउन चाहन्छु, स्थानीय सरकारमा, प्रदेश सरकारमा, केन्द्र सरकारमा झन्डै 40% जनप्रतिनिधिहरू छन् छोरीहरू। पञ्चायतका जमानामा यो कुरा सम्भव थियो? सम्भव थिएन। छोरीहरूलाई अधिकार कसले दियो? लोकतन्त्रले दियो। छोरीहरूलाई अधिकार कसले दियो? गणतन्त्रले दियो भन्ने कुराको सच्चाइलाई हामीले जनताका बीचमा लिएर जान सक्नुपर्दछ। आज मण्डलीहरू, पञ्चहरू जे कुरा गरिरहेका छन्, समाजलाई पछाडि धकेल्ने षड्यन्त्र गरिरहेका छन् भन्ने कुरालाई पर्दछ। अर्कोतिर म तपाईँलाई सुनाउन चाहन्छु, होइन जनता त अभावै अभावमा ग्रस्त छन् भन्ने खालको भाष्य निर्माण गर्न खोजिएको छ। सन्तुष्टि समाजमा कहिले पनि हुँदैन। असन्तोषले नै समाजलाई अगाडि बढ्नका लागि बाटो देखाउँछ। जनताको असन्तुष्टिप्रति हाम्रो कुनै गुनासो होइन। समाजको प्रगति असन्तोषमै हुन्छ, निराशामा होइन। आज नेपाली समाजलाई निराश बनाउने जुन चरित्र भइरहेको छ, हामी खबरदारी गर्न चाहन्छौँ। नेपाली समाज असन्तोष अवश्य छ, निराश छैन। असन्तोषलाई हामी सङ्कल्पमा बदल्न चाहन्छौँ र यो समाजको विकास र समृद्धिको नेतृत्व हामी गर्न चाहन्छौँ। तर समाजमा केही भयो कि भएन भन्ने कुराका सन्दर्भका बारेमा हामी तथ्यका आधारमा बहस गर्न चाहन्छौँ। म तपाईँलाई सुनाउन चाहन्छु, पञ्चायतका जमाना धनी र गरिबहरूको खाडल 23 गुणा ज्यादा थियो। कतिपयले प्रश्न गर्ने गर्दछन्, कम्युनिस्टहरू सरकारमा आएपछि के भयो भनेर भन्ने गर्दछन्। म तपाईँलाई सुनाउन चाहन्छु, पञ्चायतका जमानामा धनी र गरिबहरूको खाडल 23 गुणा बढी थियो। आज धनी र गरिबहरूका बीचको खाडल 8 गुणामा झरेको छ। 23 गुणा असमानता थियो, आज 8 गुणा असमानतामा झरेको छ। समानतातर्फको यात्रा कम्युनिस्ट पार्टीको नेतृत्वमा यो समाजमा अगाडि बढेको छ भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। आर्थिक दृष्टिकोणले मात्रै होइन, उपभोगका दृष्टिकोणले पनि हेर्नुहुन्छ भने असमानता घट्दो क्रममा छ। हिजो गरिब परिवारका मान्छेहरू, निम्न वर्गका मानिसहरू वर्षभरिमा एउटा लुगा पनि फेर्न नसक्ने अवस्थामा थिए। पहाडतिरको कुराकानी गर्नुहुन्छ भने दसैँका बेलामा चामलको अक्षताका लागि चामल बेसाउन हिँड्नुपर्ने हुन्थ्यो, नुन बेसाउनका लागि पहाडबाट मधेस आउनु पर्दथ्यो। यही हो। कहिलेकाहीँ हेलिकप्टरबाट नुन ल्याइदिन्छ कि भनेर एक महिना सदरमुकाममा लाइन लागेर बस्नु पर्दथ्यो। पञ्चायतको जमाना त्यही होइन। एक पोका नुनका लागि एक महिना लाइन लाग्ने दाजुभाइ दिदीबहिनीहरू यहाँ हुनुहुन्छ। त्यो समाज आज बदलिएको समाज के कारणले बदलियो भन्दाखेरि लोकतन्त्रका कारणले बदलियो, गणतन्त्रका कारणले बदलियो भन्ने कुराको सच्चाइलाई हामीले बिर्स्यौँ भने राजावादीहरू, मण्डलीहरू, पञ्चहरूको उक्साहटमा हामी पर्यौँ भने यो समाज फेरि त्यही अँध्यारो समाजतर्फ जानेछ र मुलुकलाई अगाडि बढाउनका लागि फेरि कष्टसाध्य प्रयत्नहरूको आवश्यकता पर्नेछ। हामी त्यस्तो किमार्थ हुन दिन चाहँदैनौँ। नेकपा एमाले छ यो मुलुकलाई पछाडि धकेल्ने कुप्रयासहरूको प्रतिवाद गर्ने सामर्थ्य राख्दछ। त्यस अर्थमा चिन्ता गर्नुपर्ने कुरा केही छैन। काठमाडौँको तीन कुनेमा जे हरकत गरियो राज्यले कारवाहीको दायरामा लिएर आएको छ। आज मात्रै तपाईँहरूले सुन्नुभयो होला, राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रले जनकमान्डर बनाएका समाजमा आतंक सिर्जना गर्नका लागि, उत्पात मचाउनका लागि, लुटपाट गर्नका लागि, आगजनी मचाउनका लागि योजना बनाउने योजनाकारलाई भारतमा लुकेको अवस्थामा प्रहरीले खोज तलास गरेर फिर्ता ल्याएको छ र आज हत्कडी लगाएर कानुनको कटघरामा उभ्याउने प्रक्रिया सुरु गरेका छ। त्यस अर्थमा जनतालाई भड्काएर हिंसा र आतंक सिर्जना गरेर समाजलाई भड्काउनुमा झाँक्न सकिन्छ भन्ने कुरा कसैले ठानेको छ भने यो सम्भव छैन। किनकि नेपाली समाज भनेको लामो समयसम्म अधिनायकवादका विरुद्ध, तानाशाहीका विरुद्ध सङ्घर्ष गरेर लोकतन्त्र प्राप्त गरेको समाज हो, गणतन्त्र स्थापना गरेको समाज हो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। लोकतन्त्रले जनतालाई के दियो भन्ने कुराका सन्दर्भमा अर्को एउटा तथ्य पनि म तपाईँहरूलाई सुनाउन चाहन्छु। त्यो तथ्य के हो त भन्दाखेरि पञ्चायतको अन्तिम वर्ष नेपालीहरूको औसत आयु सरदर बाँच्ने उमेर कति थियो भनेर भन्दाखेरि जम्मा 54 वर्ष थियो। आज नेपालीहरूको औसत आयु कति पुग्यो? 72 वर्ष पुग्यो।
जनताले केही सुविधा नपाएको भए 54 वर्षको औसत आयु 72 वर्षमा पुग्दथ्यो। यो तथ्यलाई कसैले खण्डन गर्न सक्दछ? त्यस अर्थमा लोकतन्त्रले के दियो, गणतन्त्रले के दियो भन्ने प्रश्न गर्नेहरूलाई अब जनताले नै मुखभरिको जवाब दिनुपर्दछ। हो, लोकतन्त्रमा अझ हामीले धेरै प्रगति चाहेका छौँ, गणतन्त्रमा हामीले अझ धेरै प्रगति चाहेका छौँ, आज जे भएको छ योभन्दा अझ राम्रो चाहेका छौँ। जनताले भन्ने अधिकार राख्दछन् र त्यो अधिकारलाई हामी सम्मान पनि गर्दछौँ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, आज हाम्रो मुलुकमा हामीले चाहेको जस्तो विकास किन हुन सकेन? यो प्रश्नमा हामी गफ दिनुपर्दछ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, वास्तवमा भन्नुहुन्छ भने हाम्रा दुईवटा छिमेकी मुलुक चीन र भारतले पछिल्लो समय राम्रो प्रगति गरे हामी सुन्दछौँ। कैलाली कञ्चनपुरका दाजुभाइ दिदीबहिनी कहिलेकाहीँ सीमा पारी जाँदाखेरि त्यहाँको प्रगतिहरू देखेर चाहिँ राम्रो गरेछन् भन्नुहुन्छ, गरेका छन्। अझ चीनतिर जाने हो भने त चीनले अझ धेरै राम्रो गरेका छन्। तर म तपाईँलाई भन्न चाहन्छु, चीन र भारतमा के छ भन्ने कुरा पनि हामीले याद राख्नुपर्दछ। चीनमा कम्युनिस्ट पार्टीको शासन छ, राष्ट्रपति कार्यकारी हुने गर्दछ, सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ, लगातार तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। सी जिनपिङले चीनको विकास र समृद्धिको नेतृत्व गर्दै हुनुहुन्छ। भारतमा संसदीय लोकतन्त्र छ, कार्यकारी प्रधानमन्त्री हुने गर्दछ, नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ, लगातार तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ नरेन्द्र मोदीले। तर त्यही अवधिमा हाम्रो मुलुकमा के भयो भन्नु त? कति समीकरण बने, कति प्रधानमन्त्री फेरे, कति मन्त्री बने, कति मुख्यमन्त्री बने, कति मुख्यमन्त्री फेरे, हिसाब किताब छ। देश किन बनेन भन्दाखेरि यही राजनीतिक अस्थिरताका कारणले देश बन्न सकेन। देश बनाउने हो भने राजनीतिक स्थायित्वको खोजी गर्नुपर्दछ। दुनियाँका विकसित देशहरूको इतिहास पढ्ने हो भने तीनवटा कुराहरूको सुनिश्चितता आवश्यक पर्दो रहेछ। भिजनरी लिडरसिप, दूरदर्शी नेतृत्व, स्ट्रङ पोलिटिकल पार्टी, बलियो राजनीतिक दल, पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थायित्व, यी तीनवटा कुराको सुनिश्चितता गर्न सकियो भने राष्ट्र निर्माणको प्रक्रियालाई तीव्रताका साथ अगाडि बढाउन सकिन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो देशका नेताहरूमध्ये हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली जतिको दृष्टिकोण भएको नेता अरू कुनै पार्टीको छ? छैन। हाम्रो पार्टी जस्तो सक्षम र लगनशील इमान्दार कार्यकर्ता भएको अरू कुनै पार्टी छ? छैन। र यो देशमा राजनीतिक स्थायित्व निर्माण गर्ने सामर्थ्य कुनै पार्टीको छ भने त्यो पार्टी नेकपा एमाले हो। र यो पार्टी नेकपा एमालेलाई अब सम्पूर्ण जनता मिलेर देशको बलियो निर्णायक राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्नुपर्दछ। नेकपा एमालेको एकल बहुमतको सरकार बनाउने सामर्थ्य हामीले मिसन 84मा तयार गर्नुपर्दछ। त्यो उद्देश्यका साथ हामी अगाडि बढ्यौँ भने आज जनताका निराशाहरूलाई हामी चिर्न सक्दछौँ। विकास र समृद्धिको यात्रालाई हामी तीव्रताका साथ अगाडि बढाउन सक्दछौँ। त्यस अर्थमा समस्या जहाँ छ छलफल त्यही गर्नुपर्दछ। समस्या अस्थिरतामा छ त्यसैमाथि विजय हासिल गर्नुपर्दछ। समस्या अराजकतामा छ त्यही माथि विजय हासिल गर्नुपर्दछ। आज हाम्रो समाजलाई अराजकतातर्फ धकेल्ने प्रयत्न भएको छ। समाजका इमान्दार मान्छेहरू चुप लाग्ने, बेमानीहरू फुर्तीफार्ती गर्ने, अब यो हुन सक्दैन। इमान्दारहरू अगाडि आउनुपर्दछ, इमान्दारहरू बोल्न सुरु गर्नुपर्दछ। अराजकतावादीहरूको अराजकताले समाजलाई पछाडि धकेल्दैछ। त्यस अर्थमा हामीले खबरदारी गर्नुपर्दछ। आज सोसियल मिडियाका माध्यमबाट जुन प्रकारको नेपाली संस्कृतिलाई विकृत बनाउने एक प्रकारले भने अपसंस्कृतिको बहार भइराखेको छ, अब त्यसका विरुद्धमा सचेत र जागरुक मान्छेहरू अगाडि आउनुपर्दछ। हरेकले पार्टीका पक्षमा, राष्ट्रका पक्षमा, जनताका पक्षमा, देशका पक्षमा बोल्न सक्नुपर्दछ, बोल्नु पर्दछ, अराजकतावादको विरोध गर्नुपर्दछ, तब मात्रै हामीले मुलुकलाई सही बाटोमा अगाडि बढाउन सक्दछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु र म तपाईँहरूलाई भन्न चाहन्छु, जति बेला हाम्रो पार्टीको नेतृत्वको सरकार बनेको छ, हामीले हरेक पटक केही न केही नयाँ काम गर्ने प्रयत्न गरेका छौँ। 51 सालमा मनमोहन अधिकारीको नेतृत्वमा सरकार बनाउँदाखेरि हामीले वृद्ध आमा बुवाहरूलाई सामाजिक सुरक्षा भत्ता दियौँ, आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम जस्ता कार्यक्रमहरू अगाडि बढायौँ। तर के राम्रो काम गर्ने बित्तिकै सरकार टिक्दो रहेछ? 9 महिनामा ढालियो सरकार। जनताका पक्षमा काम गरेको लोकप्रिय सरकारलाई काम गर्न दिएन, 9 महिनामै सरकार परिवर्तन गरियो। र म तपाईँहरूलाई भन्न चाहन्छु, कमरेड केपी ओली संविधान सभाबाट संविधान जारी भएपछि, प्रधानमन्त्री बन्नु भएपछि यो मुलुकमा नाकाबन्दीको सामना गर्ने कुरादेखि लिएर चाहिँ देशहितका पक्षमा थुप्रै महत्त्वपूर्ण कामको नेतृत्व गर्नुभयो। नेपालको नयाँ नक्सा प्रकाशित गर्ने कुरा उहाँकै नेतृत्वमा भयो। नेपालमा कहिल्यै नाकाबन्दी लाग्न नसक्ने परिस्थिति निर्माण गर्ने कुरा उहाँकै नेतृत्वमा भयो। एक प्रकारले भन्नुहुन्छ भने नेकपा एमाले छ र त्यो देशमा स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितको झन्डा निरन्तर फहराइरहेको छ, किनकि त्यसको नेतृत्व नेकपा एमाले गरिरहेको छ भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नु पर्दछ। जहाँसम्म विकास र समृद्धिको यात्राको कुरा छ, मैले धेरै कुरा त बताउनै पर्दैन जस्तो लाग्छ। तपाईँहरूकै सुदूरपश्चिममा भइरहेका विकास कुन समयको विकासले तीव्रता लिएको थियो भन्ने कुरा गर्ने हो भने केपी शर्मा ओली प्रधानमन्त्री भएपछि गाउँघरमा बाटाघाटा बन्ने कुरा, पुल पुलेसा बन्ने कुरा, अनेक खालका परियोजनाहरूले तीव्रता लियो। सुदूरपश्चिमका सन्दर्भको कुराकानी गर्नुहुन्छ भने मेडिकल विश्वविद्यालय स्थापना गर्ने योजना यही कैलालीमा भव्य संरचना बनेको छ। हामी दशरथचन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय निर्माणको अन्तिम चरणमा पुगेका छौँ। सुक्खा बन्दरगाह स्थापना भएको छ। एसियन हाइवेका रूपमा राजमार्ग निर्माणको प्रक्रिया अगाडि बढेको छ। र आज धनगढी बजारको रूपरङ्ग जसरी फेरिएको छ, यो रूपरङ्ग फेर्ने कुराका पछाडि कमरेड केपी ओली प्रधानमन्त्री भएका बेला सघन सहरी विकास आयोजनाका रूपमा जे कार्यक्रमहरू अगाडि बढाइए त्यही कार्यक्रमको परिणामका रूपमा आज तपाईँहरूको धनगढी बजार हेर्न लायक भएको छ।
हजुर पानी यहाँ
म फेरि सुनाउन चाहन्छु,
केपीले दिएको छ स्कुलमा खाजा, दलितका बच्चाहरू पढ्छन् भने उनका खाजा स्कुलमा विकास गरिरहेको छ।
इन्डियाबाट रेलमा आउँदाखेरि
केपीले गरिरहेको छ, केपीले गरिरहेको छ,
नेपालमा धनगढी बजारमा
केपीले गरिरहेको छ सबै।
आउँदाखेरि बस चल्दैनथे,
हामीलाई बोल्न नपाइने कि केपीले गरिरहेको छ सबै।
अलिअलि रिक्सा चल्थे, अलिअलि टाँगा चल्थे, कच्ची बाटो थियो। धनगढी बजारको अवस्था के थियो भन्ने कुराको दृश्य मेरो दिमागमा अहिले पनि नाचिराखेको छ। त्यो अवस्थाको धनगढी बजार आजको धनगढी बजारमा बदलिएको कुरा एक प्रकारले सपना जस्तो लाग्दछ। कहिलेकाहीँ आउनेहरूका लागि हिजोको धनगढी बजार आजको धनगढी बजार, यी बसिरहनेहरूका लागि बदलिरहेको अनुभूति कमै हुन्छ। तर बाहिरबाट आउनेहरूले कति परिवर्तन भएको छ भन्ने कुरालाई गहिरो गरी अनुभूत गर्दछन्। सायद पहाडबाट आउनेहरूलाई पनि त्यस्तै हुन्छ होला, धनगढी कति बदलियो भन्ने कुराका सन्दर्भमा। धनगढीवासीले राम्ररी बुझ्नै सक्नु भएको छैन। उसै पर्दाखेरि एमालेको ठाउँमा स्वतन्त्र रोड्नुहुन्छ, एमाले रोड्न सक्नुहुन्न। काम गरिदिनु पर्ने एमाले नेता बनाउनेहरू कसैलाई यो भुल अब सच्याउनु पर्दछ। जसले काम गर्न सक्दछ त्यसैलाई नेतृत्व दिनुपर्दछ भन्ने मान्यता अब हामीले स्थापित गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, अहिले हामी नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार चलाइराखेका छौँ। कतिपयलाई लागिरहेको छ यो सरकार दुईटा ठुला पार्टी मिलेर सरकार चलाउने कुरा त लोकतन्त्रमा ठिक हो र भनेर प्रश्न गर्ने गर्नुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, जति जति बेला मुलुकमा सङ्कट आउने गर्दछ, कम्युनिस्ट र काङ्ग्रेस मिल्ने गरेका छन्। 7 सालमा मिलेका थिए, 46 सालमा मिलेका थिए, 62 63मा मिलेका थिए, अहिले मिलेका छौँ। सङ्कटको सामनाका लागि, अस्थिरताको अन्त्यका लागि, मुलुकको नाजुक अर्थतन्त्रलाई माथि उठाउनका लागि हामी मिलेका छौँ। तर म तपाईँलाई भन्न चाहन्छु, हामी लोकतन्त्रमा विश्वास गर्दछौँ। आउने चुनाव हामी एक्ला एक्लै चुनाव लड्दछौँ, कसैको सहारा बिना, गठबन्धन बिना। कहिले कसलाई बोकेको छ, कहिले कसैलाई बोकेको छ। राजनीति त कस्तो भयो भन्दाखेरि जो सानो छ त्यसैले ठुलामाथि टाउकामा टेकेर चाहिँ फुर्ती लगाउने जमाना पनि नेपालको राजनीतिमा सुरु भयो। 275 सिट भएको संसदमा जम्मा 32 सिट भएको माओवादी का नेता पुष्पकमल दाहाल प्रचण्डले भन्दै यो 32 सिट भने त म्याजिक नम्बर हो, 5 वर्ष शासन गर्ला जस्तो छ भनेर फुर्ती लगाउन थालेपछि हामी दुवै पार्टी मिलेर पुनः मुसीको भव भने जस्तो फुर्ती लगाउनेलाई हामीले त्यसको धरातलमा झार्ने काम गर्यौँ। अब फेरि हामी त्यो गल्ती दोहोऱ्याउन चाहँदैनौँ। हामी नीतिका आधारमा जनतामा जान चाहन्छौँ र यो मुलुकमा लोकतन्त्रमा बलियो र लोकप्रिय पार्टीहरूले नै लोकतन्त्रको नेतृत्व गर्नुपर्दछ भन्ने मान्यतालाई स्थापित गर्न चाहन्छौँ। आज लोकतन्त्रमाथि किन प्रहार भयो भन्दाखेरि यस्तै प्रकारको अस्थिरताले ठुला पार्टीमाथि साना पार्टीले शासन गर्ने गलत परम्पराले लोकतन्त्रमाथि प्रहार गर्ने स्थिति उत्पन्न भएको छ। यो स्थिति हामी सधैँका लागि अन्त्य गर्न चाहन्छौँ। त्यस अर्थमा म तपाईँहरूका बिचमा भन्न चाहन्छु, नेकपा एमाले जनताको भावनालाई सम्मान गर्न चाहन्छ, जनताका गुनासा र आलोचनाहरूलाई मनन गर्न चाहन्छ र हामी यो मुलुकको विकास र समृद्धिका सन्दर्भका बारेमा अत्यन्त गम्भीर छौँ, अत्यन्त सचेत छौँ। र म तपाईँहरूलाई भन्न चाहन्छु, अहिले हाम्रो सरकार छ तर बजेट माओवादी नेतृत्वमा बनेको बजेट हो। त्यस अर्थमा हामीले सुदूरपश्चिमका हकमा पहिले जे काम अगाडि बढाएका थियौँ ती कामहरूले निरन्तर पाउन सकेका थिएन। अब हामीले नीति कार्यक्रम बजेट ल्याउँदा स्वाभाविक रूपमा सुदूरपश्चिमले फेरि प्राथमिकता पाउनेछ, विकासका कामहरू अगाडि बढ्नेछन्। र म तपाईँलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि अब हामीले तत्कालको कुरा मात्रै नसोचौँ, भविष्यको कुरा सोचौँ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्नका लागि बलियो निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने अठोट गरौँ, सङ्कल्प गरौँ। त्यो दिशातर्फ अगाडि बढ्नका लागि अब हामी नेकपा एमालेका नेता कार्यकर्ताहरू जनताका घर घरमा पुगौँ, जनताका कुरा सुनौँ, जनतालाई सचेत र जागरुक बनाऔँ। त्यसैका लागि हामीले अभियान चलाइरहेका छौँ। त्यो अभियान सकियो भनेर हामी चुप लागेर नबसौँ, निरन्तर रूपमा जनताका बिचमा पुगेर जनताका कुरा सुनेर जनताको विश्वासमा, जनताको समर्थनमा, जनताको साथमा यो पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा अगाडि बढाउनका लागि अग्रसर बनाऔँ। यही अपेक्षा र विश्वासका साथ सबैलाई धन्यवाद भन्दै म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। लाल सलाम।